नमस्कार, म कथावाचक अमृत नेउपाने। आज मैले सन्दीप पौडेलज्यूले लेख्नुभएको सपना शीर्षकको कथाको भाग 2 लिएर उपस्थित भएको छु। उहाँको कथा यसरी अगाडि बढ्छ। सायद साँझको 4 बजिसकेको थियो होला। एक्कासी कसैले कता कता मेरो नाम लिएर ढोका ढकढक गरेको थियो। लाग्यो मलाई पनि लिनको लागि काल आएछ, यमराज आएछ। शरीर एकदमै भारी थियो। मन त्योभन्दा हजारौं गुणा भारी भएको रहेछ। जसोतसो उठ्न खोजे। आफूलाई जमिनले नै लिन खोजिरहेको जस्तो भान भइरहेको थियो। लाग्यो मेरो परी पनि त यही जमिनमा मिलेर गई, म पनि यसैमा नै विलिन भएर जाउँ, यसमा नै आफ्नो हरेक कुराको पतन गरिदिउँ। मन भने उठ्ने आँट समेत गरेको थिएन। सायद बाहिर बोलिरहेको आवाज पनि मेरो केही प्रतिक्रिया नआएको भएर होला आफ्नो बाटो लागिसकेको थियो। मैले काललाई ढोका खोलेर बोलाउन समेत सकेको थिइनँ। उठ्नु पर्यो भन्ने मनमा सानो विचारको दियो कता कता झिल्को मात्रै आउँदै निप्दै गरेको थियो। जसोतसो सानो दिपदिप गरेको दियो बल्यो होला। उठ्नको लागि शरीर उठाउन खोजिरहेको थिएँ, तर सकेको थिइनँ। मेरा हातहरू बिस्तारै खाटको आड लिएर शरीरलाई माथि उठाउन खोज्दै थियो। जसरी भए पनि मेरो लक्ष्य भनेको त्यो खाटको माथि पुग्नु थियो। तलदेखि आएको चिसोले मेरो लगभग आधा शरीर चिसो गराइसकेको थियो। अब आधा त हो, त्यसपछि त पुरै चिसो हुन्छ अनि मेरो पुरै पीडाहरू चिसिएर अनि सकिएर जान्छन्। मेरो दिमाग एकदम शून्य थियो। मेरा शरीरका प्रत्येक अङ्गहरूले कसरी काम गरेको छन् मेरो दिमागमा कुनै अनुभव नै थिएन। आफ्नै शरीर अनि आफ्नै मनसँग युद्ध गरी गरी म खाटको माथिसम्म पुगेको थिएँ। आफूलाई आफू जस्तो महसुस गरेको थिइनँ। अरू कसैको भारी शरीर लिएर उठाइरहेको महसुस भइरहेको थियो। म पनि मेरी परीलाई भेट्न पुग्दैछु छिट्टै। मेरी परी मलाई कुरिरहेकी छ होला सायद। म गएन भने उसले के सोध्छ होला भन्ने मनमा कता कता लागिरहेको थियो। आँखामा भने सायद आँसु सकिएर हो या सायद समय नै सकिने लागेको भएर हो, आइरहेको थिएन। हुन त कसरी आओस्, विगत 2 महिनादेखि हरेक दिन बगेका आँसु आज बगाउन खोज्दा समेत आएका छैनन्। एकाएक हरेक कुराहरू मेरो मन मस्तिष्कमा घुमिरहेको थियो। आजसम्मका मेरा हरेक जिन्दगीको मोडमा भएका हरेक घटनाहरू अनि हरेक व्यक्तिहरू मेरो आँखा अगाडि घुमिरहेका थिए। लाग्दै थियो अब त म सकिनँ अनि सकिएर उड्न लागेको छु। सकिन यति सजिलो कहाँ हुँदो रहेछ र? एउटा चुरोट सकिन त उसलाई आगोको सामना गरेर जल्नुपर्ने हुन्छ भने म त मान्छे न हुँ। के के देख्नु छ अनि के के भोग्नु छ। सकिन त सकिने नै हो, तर कसरी? जलेर या त गलेर? सबै कुरा यस्तो लाग्दै थियो कि यो सबै कहानी हो र म त्यो कहानी हेरिरहेछु। लास्टमा पक्कै पनि सुखी साथ अन्त्य हुनेछ। तर विडम्बना, जे जे भइरहेको छ बस भइरहेको छ। सायद त्यो न परिवर्तन हुन्छ, न त पछाडि नै जान्छ, न त अगाडि नै। पछाडि त हामी याद गरेर जान सक्छौँ, तर अगाडि के हुँदैछ अनि के हुन्छ त्यो पनि थाहा पाउने कुनै तरिका कसैले बताइदिएको भए यहाँ दुःख पीडा भन्ने शब्दहरू नै उत्पत्ति हुने थिएन होलान्। आजभन्दा करिब 3 वर्ष अघि सायद मेरो अनि उसको भेट भएको थियो। अग्लो, मिलेको अनि सर्लक्क परेकी ऊ, यानि मेरी परी, जसलाई मैले पहिलो पटक देखेको थिएँ। म यसरी तल्लीन भएको थिएँ, मानौ मेरो हरेक मन अनि मस्तिष्कलाई नै काबु गरेर कसैले आफूतर्फ केन्द्रित गरेको छ। मैले एकनास उसैलाई हेरिरहेकोले होला आँखा तर्दै शिर झुकाएकी थिए उसले। म यसरी एकोहोरो भएछु कि उसँगै आएको मेरो साथीको समेत वास्ता गरेनछु। ओइ, मलाई देखिनस् होइन भन्दै जिस्काइजै सोध्यो साथीले। म झस्किएँ। हुन त म उसैलाई नै कुरिरहेको थिएँ, तर उनलाई देखेपछि साथीको बाटो हेर्दै गरेका मेरा आँखा उनको नजरमा गएर अडिन पुगेछन्। मैले हाँस्दै सोधेँ, कति छिटो आइस् त? उसले पनि मेरो प्रश्नको कारण बुझेर कर्के आँखा पार्दै हाँसोकै जवाब फर्कायो। अनि उसले सोध्यो, कार्यक्रम सुरु भएको त छैन नि? भर्खर सुरु भएको छ, तँलाई पर्खिएर बसेको नि। ल जाउँ न त, भित्रै परिचय गरौँला। सानैबाट साहित्यमा धेरै रुचि राख्ने म लगभग सबै मेहफिलमा मेरो उपस्थिति हुन्थ्यो। मेरो लागि आत्मसन्तुष्टि प्राप्त गर्ने मन्दिर जस्तै थियो मेहफिल। यो पनि त्यसमध्येको एउटा उपस्थिति थियो। कार्यक्रम आफ्नै गतिमा चल्दै थियो। मेरो टाउको उनैलाई हेर्न बारम्बार मोडिँदै थिए। कुनै कुनै बेला त मैले थाहै नपाई मुन्टो आफै घुमिसक्थ्यो, जसरी थाहै नपाई आँखा झिम्किन्छ। मेरो साथी जो करकापले कुनै कुनै प्रोग्राममा जाने गर्थ्यो, आज पनि ऊ मेरो जबरजस्तीले आएको थियो। उसले मलाई बोर लाग्छ, एउटा साथी लिएर आउँछु भनेको थियो। मैले पनि हुन्छ भनेको थिएँ। मलाई थाहा थिएन उसले मेरो जिन्दगीलाई डोर्याउँदै ल्याउनेछ, मेरो समय लिएर आउनेछ अनि मेरो पुरा जिन्दगी नै त्यसरी हिँडेर मतर्फ आएर मसँग नै बसिरहनेछ।
सायद मनले भने बुझेको थियो होला, त्यसैले बार बार उसैलाई नै हेर्नको लागि मेरो टाउको अनि घरिघरि त शरीर नै आफ्नो बसमा लिएर घुमाइरहेको थियो।
चुनरिया रे मोहे मारे नजरिया सवरिया रे मोहे।
मेरो मस्तिष्कले मनलाई नै शरीर चलाउने अधिकार दिएको थियो सायद। मेरो शरीरमा मेरै काबु रहेको थिएन। मेरा आँखाहरू उसलाई हेरेर अगाएका थिएनन्, हेर्दै अनि लुक्दै गरिरहेका थिए। हामी कुर्सीमा गएर बसेको पनि निकै बेर भइसकेको थियो। अगाडि निकै दिग्गज व्यक्तित्व आउँदै आफ्नो रचना सुनाउँदै विभिन्न अनुभव सुनाउँदै थिए। म जहिले पनि प्रोग्राममा गरिने कुनै पनि कुरा नछुटाई सुनिरहने मान्छे, तर त्यस दिन खै किन किन अगाडिको कुनै पनि कुरा मेरो दिमागसम्म पुगेका थिएनन्। सायद त्यहाँ पनि मेरो मन नै मेरो दिमागमा भारी परेको थियो। जसलाई हेरिरहेको थिएँ उसले पनि सायद थाहा पाएको भएर होला आफूलाई मेरो नजरबाट सकेसम्म बचाउने हर प्रयास गरिरहेकी थिए। साथीले कति बेला परिचय गराइदिन्छ भन्ने मेरो मनमा कौतूहलता लागिरहेको थियो। मनमा नै रिस पनि उठेको थियो। आजभन्दा अगाडि यसरी नसुन्ने हो, मलाई नै डिस्टर्ब गर्ने हो, आज भने खुब सुन्नु परेको छ। मेरो धैर्यताको बाँध सायद टुटिसकेको थियो। त्यसैले त म आफूलाई रोक्न खोज्दा खोज्दै पनि साथीलाई सोधेँ, उसको नाम के हो? उसले भन्यो, किन चाहियो, अगाडि सुन्न, कस्तो राम्रो राम्रो वाचन हुँदैछ। मेरो कुरालाई यसरी बेमतलब गर्यो कि मानौ म त्योसँग पहिलोपटक भेट भएको अन्जान मान्छे हुँ। मेरो मनमा रिसले कब्जा गर्दै गएको थियो। उपायहरू खोज्दै थियो, उसलाई कसरी मतर्फ केन्द्रित गरौँ र उसको नाम भन्न बाध्य गराउँ। बिस्तारै उसको नजिकै गएर भने, नाम भन्छस् कि तेरो गर्लफ्रेन्डलाई केटीसँग घुम्न आएको छ भनिदिउँ? उसले मतर्फ हेर्दै हाँस्दै भन्यो, परितोषना। मेरो कानले नाम त पुरै अनि स्पष्ट नै सुनेको थियो, तर खोइ किन के भनेको परी भन्दै मेरो मुखबाट प्रश्न निस्किएको थियो। उसले मेरो अनि उसको हरेक कुराहरू नसुनेको जस्तो गर्दै सुन्दै मुस्कुराउँदै बसिरहेकी थिए। उसको त्यो मुस्कान हेर्न म आफ्ना आँखाहरू जतिसक्यो उतैतर्फ मोडिरहेको थिएँ। उसले आफूलाई लुकाउन हरेक प्रयास गर्दै थिए। उसको र मेरो बीचको यो लुकामारी यसरी चल्दै थियो मानौ त्यस ठाउँमा अरू कोही छैनन्, बस ऊ अनि म मात्र छौँ। मलाई पहिलोपटक साहित्यले बोर गर्दै थियो। उठेर हिँडौँ कि जस्तो लाग्दै थियो। सायद उसले पनि भन्न नसकेको मात्रै हो, उसलाई पनि त्यस्तै लाग्दै थियो। त्यसैले त मैले केही समय हेरिनँ भने म तर्फ हेर्दै उसलाई हेर्न बाध्य बनाउँदै थिएँ। विश्वास, बाहिर जाउँ। मेरो साथीको नाम थियो विश्वास। नाम जस्तै ऊ विश्वासिलो थियो। उसलाई म निकै विश्वास गर्थेँ। उसले मेरो आफ्नै कुरा पनि तेरो होइन भन्यो भने म मान्न तयार हुन्थेँ। ऊ हुन्छ भन्दै उठ्यो। हामी तिनैजना बाहिर निस्किएर नजिकैको चिया पसलमा गएर चियाको अर्डर गऱ्यौँ। उसको फोन बज्यो। विश्वासतर्फ हेर्दै जान्छु भनेकी थिए। मैले उतर्फ हेर्दै भने, चिया त खाएर जानुस्। उसले मुख हल्का बिगार्दै हुन्छ भनेर बसी। मैले फेरि थपेँ, बोर भयो है आजभित्र? हुन्छ बोर, पहिले पहिले त डिस्टर्ब नगर भन्थिस् त मलाई, आज राम्रो थिएन नि। आजको कुनै एउटा लाइन भन् त मेहफिलको। याद गर्न खोजे जस्तो गरेँ, तर साँच्चीकै कुनै एउटा लाइन त के, कुनै शब्द पनि सुनेको रहेनछु। ऊ मुसुमुसु हाँस्दै थिए। मैले मनमा नै सोच्दै थिएँ, उसको बारेमा सोध्न, कतिपटक मलाई हेरी, कतिपटक मुस्कुराई अनि कतिपटक के के गरी सब भनिदिन्छु। तर मनमा नै सोचिरहेँ। चिया खाएर निस्कने बेला भएको थियो। उसले म जान्छु भन्दै थिए। मेरो मनले नै नजाऊ भन्दै थियो, समाएर राख्दै थियो। तर के गर्नु, पहिलो दिन नै त्यसरी भन्ने कुरा पनि त आएन। मन नहुँदा नहुँदै हुन्छ भनेको थिएँ। अनि निस्कने बेला हजुरको नाम के अरे भन्दै सोधेकी थिए। आजसम्म मैले मेरो नाम लिँदा यति खुसी भएको थिएन होला सायद, जब उसले मेरो नाम सोधेकी थिए। त्यस दिन मलाई आफ्नो नाम पनि यति धेरै प्यारो अनि सुन्दर लाग्दै थियो। यो नाममा म आफ्नो अधिकार जमाएर आफ्नै मात्रै बनाऊ, अरू कसैलाई बोल्न त के, सुन्न पनि नदिउँ, बस उसले मात्रै मेरो नाम सुनोस् अनि बोलोस्। मेरो खुसी यति थियो कि दिनभरि मेरो हरेक पल पलमा त्यो वाक्य आँखा अघि घुमिरहेको थियो।
तोरे मैं पैया पढ़ूं तोरे मैं पैया मोहे छेड़ो ना रसिया।
रातिको 8 बजेको थियो। खाना पकाएर मोबाइल हेरेको थिएँ। फेसबुकमा रिक्वेस्ट आएको थियो परितोषनाको। मैले केही नसोची ओके गरिदिएँ। त्यो रात यसरी बित्यो। उसको सबै फोटोदेखि लिएर स्टोरी समेत हेरेको थिएँ। मनलाई सम्हालेर राति 11:45तिर सुत्ने कोसिस गरेको थिएँ, तर आज खोइ सुत्ने कोसिस पनि गर्नु परेको छैन। आँखाहरू आफै बन्द हुँदैछन्। मुटुको चालहरू पनि बिस्तारै बिस्तारै चल्न कम हुँदै गएको छ। मानौ कसैले मलाई नजिकै बसेर सुमसुमाएर सुताउँदैछ, कुनै बच्चालाई सुताए जस्तै। आँखाहरू लट्ठिँदैछन्। थाहा छैन अब खुल्छ कि खुल्दैन।
सायद केही दिनमा मलाई भेट्ने त छन् होला। अनि सबैले सोच्नेछन् कायर रहेछ, जाबो एउटा केटीले छोडी भनेर अकालमै ज्यान फाल्यो। कहिले नखुल्ने र यो संसारमा कहिले नफर्किने गरी मेरा आँखाहरू बन्द हुन लागेको जस्तो मेरो मनमा भान हुँदै थियो। मनले छिटो गर्न, छिटो हिँड भन्दै थियो। सबै कुरा छाडेर अर्को दुनियाँमा जाँदैछ, त्यो पनि उसलाई नै भेट्न। अब कहिले फर्किने छैन भन्ने थाहा हुँदाहुँदै पनि मन यति फुरुङ्ग छ कि कुनै बच्चाले आफ्नो मनपर्ने खेलाउन पाएको थियो। आभास हुँदै थियो मेरो स्मरण शक्ति अनि धैर्य शक्ति सबै सकिँदैछ, आँखाहरू बन्द हुँदैछ, बस म सकिँदैछु। हजुर, भर्खरै तपाईँले सुन्नुभयो सन्दीप पौडेलज्यूले लेख्नुभएको सपना शीर्षकको कथा। तपाईँलाई कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।